हामीले लोड सेडिङबाट आक्रान्त भएको नेपाललाई लोड सेडिङ मुक्त नेपाल बनाउने ऐतिहासिक कार्य त हामीले पुरा गरेकै हो। यसलाई नराम्रो त कसैले भन्न सक्दैन। भलै अहिले कुलमानले गुन बिर्सेर जुन थालमा खायो त्यसैमा छेद हाल्न खोजेका छन्, तिनले त्यसो नगरून् भन्न चाहन्छु। कुलमानको बुद्धि फिरोस्, कुलमानको बुद्धि फिरोस्। यस्तो बैगुनी भएर तिनले पार पाउने छैनन्। नेपाली जनताले यसो गरे भने तिनलाई धेरै माफ दिन्छ जस्तो पनि मलाई लाग्दैन। दुई पटक प्रधानमन्त्रीको हैसियतले मैले टिपेर ल्याएर यो मान्छे राम्रो छ भनेर गरेको कुरा र उनले पहिला पहिला भनेको पनि फेरि प्रचण्डले हो मलाई बनाएको भनेको कुरा बिर्सेर अहिले लाज मर्नु। म योभन्दा बढी भन्दिनँ बिचरा।